सुतुवाहरू, ओ सुतुवाहरू। प्रिन्सी आज हामीसँग सुतेको होइन, ज्ञानी भएर सोएजन नि सुते आज। हेलो, गुड मर्निङ अनि नमस्कार साथीहरू, हजुर सम्पूर्णलाई स्वागत छ ट्रिया साग ब्लग्समा। सधैँको जस्तै आज पनि अर्को नयाँ भिडियो लिएर आएको छु। अनि सबैले भन्छन् कि आज भ्युज स्युज आउने होइन, दिनकै भिडियो बनाउँछ भनेर सबैले उस गर्नुहुन्छ होइन। त्यही पनि म चाहिँ आफ्नो हिम्मत हारेँ होइन। अब आज भ्युज नआउला, भोलि नआउला, पर्सि त आउला नि होइन। त्यही भएर मैले चाहिँ दिनकै भ्लग गर्छु। अनि त्यसपछि भ्युज नआए पनि अनि सब्सक्राइबर नबढे पनि, लाइक्स नबढे पनि मैले चाहिँ आफ्नो इच्छा, आफ्नो रहर क्या, मलाई यस्तो दिनकै भ्लग गर्न मनपर्छ। अनि त्यही भएर नि म चाहिँ भ्लग सुरु गर्छु। अनि हजुरहरूलाई पनि म के गर्दैछु दिनभरि भनेर देखाउँछु। खास म सेलिब्रेटी त होइन, ए के गर्छ कसो गर्छ भनेर हजुरहरूलाई चासो पनि छैन, तर मलाई चाहिँ मेरो खुसी के मेरो रहरहरू उस गर्नको लागि चाहिँ मैले भ्लग सुरु गर्छु। अनि हजुरहरूसँग बात गर्नको लागि पनि उस गर्छु, भ्लग गर्छु। मसँग अन्त्यसम्म रहेर मसँग बात गर्नुहोला। अनि त्यसपछि आजको दिन पनि सुरु भइसक्यो। अनि मैले चाहिँ मेरो भ्लग सुरु गरिसकेँ। अनि यहाँ चाहिँ आज चाहिँ अलिक छिटै नै दुध आयो। अनि त्यसपछि यहाँ चाहिँ दुध बसालेको छु। अनि चिया सिया खान्छौँ। आजको दिन कस्तो हुन्छ मसँगै रहेर मसँगै हिँडिदिनु होला। यता यता फर्केर नाच न। ऊ हजुर झोला कारी कारी यता फर्केर नाच न। ल अहिले चाहिँ 9:30 भइसकेको है चाहिँ। म त तल भाइ आउनुभएको, हाम्रो नन्दे भाइ, कमलाको बुढा। अनि त्यसपछि उहीँ गफ गर्दै बस्दै गरेर त भर्खरै माथि खाना साना बनाउँछु अनि त्यहाँ गएर 9:30 भइसकेको रहेछ। अनि हामीले चाहिँ कमलाकै कोठामा खायौँ चिया सिया। अनि यहाँ चाहिँ मम्मीलाई चिया बसाल्दैछु। अनि दुध सुध तताएर अनि त्यसपछि मम्मी हुनुहुन्थेन लागि तल जानुभएको थियो। अनि त्यही भएर मैले चाहिँ चिया सिया बनाएको थिइनँ। अनि तल गएको, तलै कमलाको कोठामा बनाएर अनि उहीँ खायौँ। अनि त्यसपछि उहीँ गफ गर्दै बस्दै गरेको त भुसुकै बिर्सेछौँ क्या। अनि त्यसपछि यहाँ अहिले चाहिँ मम्मीलाई चिया बनाइदिन आएको, उहीँ तल बस्नुभएको छ। अनि अब चिया सिया लगिदिएर जान्छु। अनि भर्खर भात पनि भर्खर बसालेछु। अनि आज चाहिँ भाइ आउनुभएको, त्यहाँ तल रमाइलो चलिरहेको छ, त्यही भएर सबै कोही पनि माथि आएकै छैनन्। अनि म पनि अब उहीँ तल जान्छु। अनि आज चाहिँ शनिबार हो क्या, त्यही भएर सन्चो पकाएर नि सन्चो खायो हुन्छ भन्दै क्या। अनि त्यही भएर ढिलो भयो झन्। चिया लगिदिएर जानु लागेको मम्मीलाई। यो कप गिलास चाहिँ कमलाकै हो, त्यही भएर उहीँ छोडिदिनु भन्दै उहीँ कमलाकोमा राखिदिएको। अनि अहिले चाहिँ म ठ्याक्कै 5 बजेको समयमा बल्ल भिडियो बनाउँदैछु, किनभने दिनभरि केही पनि गरेन। अनि यस्तो 5 बजेतिर चाहिँ सहकारीमा, यो इमेज सहकारीमा चाहिँ डर खाने प्रोग्राम रहेछ। म त सोचेको थिएँ कि पहिला पहिला त्यो केही केही कार्यक्रम हुँदाखेरि चाहिँ भाषणहरू गर्ने, अनि त्यसपछि सेयर सदस्यहरूलाई अनि अलि के भन्छ बचत खाता खोल्नुभएकोहरूलाई चाहिँ पुरस्कारहरू दिने उस थियो नि त, म त त्यही नै होला भनेर अनि गएको त कमला र म गएको त। अनि पछि त दर खाने कार्यक्रम पो रहेछ। अनि दिउँसो 2 बजेदेखि सुरु भएको अरे। हामीहरू चाहिँ ह्या नजाने होस् भनेर बसेको थियौँ। पछि फेरि मम्मीहरूले जाऊ त्यहाँ फेरि पुरस्कार सुरस्कार दिन रहेछ, अनि फेरि हाम्रो पुरस्कार छुट्छ भन्नुभएको थियो। अनि त्यसपछि मम्मीले फेरि यस्ता यस्ती त्यो मासु सासु यता जुठो नखाने, त्यही भएको भएर कमला र म गएको थियौँ। अब म बिना कमला नहिँड्ने, कमला बिना म नहिँड्ने भएछौँ, त्यही भएर दुईजना नै गएको। अनि यहाँ चाहिँ तिजको गीत चलिरहेको थियो। अनि फेरि कपिराइट आउँछ भनेर अनि मैले चाहिँ म्युट गरेर अनि म चाहिँ भोइस डब गरेको। यहाँ चाहिँ प्रिन्सीले खुब इन्जोय गर्दैछिन्, गीत सुन्नै हुन्न तिनलाई, फेरि नाचिहाल्छिन्। अनि यहाँ क्यामेरा उस गरेको देखेर फेरि नाच्ने छोडेको थिइन्। अनि त्यो भएर मैले नाच न भनेर कल गरेको, नाच्दैछिन्।
देखाइदिने है भाउजू, यसले हटाइन्छ मलाई।
जहाँ जे देख्यो त्यही चाहियो होइन।
बच्चा बुच्ची लिएर जाने होइन थिएँ बजार। मेरो छोरा थियो एउटा, साइकल हेरेर साइकलै नै किनिदिने।
त्यो बाउला कत्रो ठुलो छ त्यहाँ।
र भोलि राम्रा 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 आउँछ है।
नापेको हेर्नु न हजुर।
नाप्नलाई।
मलाई हुन्छ क्या रे हजुर।
यसलाई त राम्रो छैन क्या, हेर त यस्तो सानो।
भनेर हताउँछु भनेर नलिनु खोजेको कि तिमीलाई। यस्तै किनिदियो हुन्छ नि रे अझ। जे देख्यो चाहिँ चाहिन्छ यिनलाई त।
यो सानो हुन्न त, अलि ठुलो होइन। यसलाई त बजार ल्याउने त।
यिनी त हिँड्नाले यस्तै छैनन् क्या, त्यही भएर नलिने भनेको। जे देख्यो त्यही चाहिन्छ।
हेर्दै यहाँ गला यत्रो पनि हुन्छ त।
ओहो कति राम्रो देखेको खै यता त।
कलर
राम्रो देख्यो है। यही लान्छु है रे अझ।
राम्रै देखियो नि यो। भोलि किन लाग्छ अरू कलर आउँछ अनि त्यो हेर्न।
प्लिज।
राम्रो छैन त भोलि। कस्तो ए यो निकाल त कस्तो कस्तो।
यो पनि राम्रै छ त्यसलाई।
कुनै नि सुहाएन प्रिन्स तिमीलाई त नकिन्ने। सुहाएकै छैन, नराम्रो देखिया। त्यत्रो पैसा छ अरे अझ, कहाँ प्रिन्सी पैसा?
खै त।
खै त हेर त। मन पर्यो? कुन मन पर्यो? त्यो मन पर्यो कि यो? हो आऊ भन्छ।
ल अब भयो, अब फोटो खिचेर राख्नु। कुन लाने? ए कति महँगो भनिन्छ यहाँ अङ्कलले।
अङ्कल मिलाएर दिनु भन न। अङ्कल मिलाएर दिनु म किन्छु भन क्या।
अङ्कल मलाई थोरै पैसामा दिनु भन त।
एकदम थोरै
अङ्कल मलाई मन पऱ्यो त भन क्या।
योभन्दा चाहिँ राम्रो सही छ क्या।
त्यसो भए
नकिनिदिनु है, कुनै नि नकिनिदिनु त्यहाँ। अँ कुनै नि नकिनिदिनु है त्यहाँ। नकिन्ने है नकिन्ने।
अङ्कलले नबेच्ने अरे क्या। ओ पुलिसको गाडी हो यहाँ।
यता हेर त खै, नकिन्ने है, राम्रै छैन, सुहाएकै छैन।
खै यो कस्तो इच्छा?
लाउ प्रिन्सी। उहु नक्कली
बाख्रामा के के खाएको राखी?
नक्कली, तिमीलाई जे भन्यो त्यही चाहिन्छ।
के हुने हो?
राति।
के छ र?
हामीहरू चाहिँ भर्खरै इमेज ऋण तथा बचत सहकारी संस्थामा गएर आयौँ, किनभने त्यहाँ तिजको डर खाने कार्यक्रम रहेछ। मैले चाहिँ माथि पानी परेको परेको गरेर हेर्नु न, तासुकै कपडा सुकाएको कोठा नै कपडा सुकाउने ठाउँ रहेछ। पानी परेको परेको गरेर अनि कपडाहरू ड्रेसहरू नसुकेर क्या, आज शनिबार, अनि पानी पऱ्यो अनि त्यसले कोठा लिएर झुन्डाइदिएको, फेरि भोलि सुक्दैन, अनि ड्रेस लगाएर जानु पऱ्यो, त्यही भएर। अनि त्यहाँ सहकारीमा चाहिँ खाटा भएको अनि त्यसपछि चेयरहरू भएको त्यस्ता उयोहरूलाई चाहिँ फोन गरेर सबैलाई बोलाउनु भएको थियो। अनि त्यही भएर गएको थियौँ। धेरैजना त गइसकेको थियो, हामी त ह्या नजाने भनेर बसेको थियौँ के अरे। पछि फेरि अँध्यारो भइसकेपछि बल्ल 5 बजीतिर, 2 बजीदेखि सुरु भएको, हामी चाहिँ नजाने भनेर बसेर अनि त्यसपछि फेरि लास्टमा मम्मीले जान भनेर कराएको कराइ गरेर अनि त्यसपछि गयौँ। अनि 5 बजीतिर गएको, भर्खरै आयौँ बल्ल, कति बज्यो अहिले। अनि बजारतिर जाने काम नै थियो, भाइको कपडा, भाइलाई कपडा किन्नको लागि जान काम थियो। अनि त्यो बेला फेरि प्रिन्सीले यति हँसाएनन् र कपडा किन्नलाई, ओहो तिनलाई यता जान मन परेको ल त्यो चाहियो कि चाहियो चाहियो कि चाहियो गरेर झगडा गरेर किनेरै छाडिन्। त्यो भिडियो चाहिँ बनाएन मैले युट्युबमा, टिकटकमा बनाएको छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने टिकटकमा हेर्न सक्नुहुन्छ अरे कि। एउटा सानो सानो टुक्का त राखिदिन्छु, एउटा दुइटा टुक्का त। त्यही हो। अब चाहिँ खानासाना बनाउने काम छ। हामी त मैले र कमलाले त खाएर आइसक्यौँ कि अरूलाई त बनाइदिनु पऱ्यो नि होइन।
अनि त्यही बुढाले चाहिँ सुक्खा रोटी बनाउन भन्नुभयो, सुक्खा रोटी पेलेर राखिदिने रे, के अरे मुसेर राखिदिने रे पिठो। अनि तिते करेलाको तरकारी बनाऊ, अनि त्यसपछि पिठो मुसेर राखिदियो, अनि म आएर रोटी बनाउँछु भन्नुभएको छ। अनि अब चाहिँ कपडा सपडा फेरेर अनि जानु पऱ्यो किचनतिर। अनि पहिला पहिला त्यस्तो त्यो कार्यक्रम हुँदाखेरि के अरे भाषण गर्ने, अनि त्यसपछि यो सेयरहरू राखेको, पैसा बचत गरेर राखेकोहरूलाई, अलि धेरै पैसाहरू राखेकोहरूलाई चाहिँ के अरे यस्तो गिफ्टहरू क्या उपहारहरू दिने उस थियो। त्यो भएर त्यस्तै होला भनेर हामी गएको थियौँ। त्यो तिजको दर खाने कार्यक्रम होला भन्ने थाहा थिएन क्या हामीलाई फेरि। अनि त्यो भएर कमला र म गयौँ। फेरि हजुर नआउनु होला नि भनेर हिजो तिनचोटिसम्म फोन गरेको गरेँ गरेर अनि मम्मीलाई फोन गरेको गरेँ गरेको थिएँ। अनि त्यही भएर गएको के अरे। अनि पछि त होइन छ, अघिल्लोचोटि चाहिँ मम्मीले करुवा पाउनुभएको थियो, चरेसको करुवा पाउनुभएको थियो। यसपालि पनि त्यही होला भनेर गएको त होइन रहेछ, दर खाने कार्यक्रम रहेछ। अनि दर खायौँ, आयौँ, एकछिन बस्यौँ, रमाइलो गऱ्यौँ।
अनि त्यो चाहिँ लौकी ल्याएर बोतल त चार बोतल जति लाउँछु भन्दैन त्यो माइक धनबाट त्यो हिजो जस्तै लाउँछु कोदाको हात राख्छन् आमालाई भन्छन् त ल्याएर झन् त आउनु पर्ला अनि जानु ल।
कसलाई? रम लिएर आउनु थियो भाइले माइली।
रम चाहिँ यिनीहरूले गर्छ कि 2 दिनमा सकाउनु।
बिहानै खोलेर खानु भन्नुहुन्छ मैले हो बिहान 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 बिहान
तिमी आउँदाखेरि फोर्ने कि अहिले फोर्ने भोलि तिमी आउँदाखेरि फोर्ने।
तिमी आउँदा पऱ्यो भने त्यो माइलीलाई दिनु के अरे, माइलीले पकाएको खानु।